Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षले हाल पार्टीमा चुलिएको विवाद सुल्झाउने सम्बन्धमा आपसी समझदारी गर्नुका साथै त्यस आधारमा प्रस्ताव तयार गर्न एक कार्यदल पनि गठन गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच केही दिनको संवादहीनता अन्त्य गर्दै शुक्रबार सो कार्यदल गठन गरिएको हो। सो कार्यदलले पार्टीको महाधिवेशनसम्म पार्टी र सरकार सञ्चालनबारे खाका प्रस्तुत गर्नेछ। त्यसैगरी पार्टीभित्र शीर्ष नेताहरूबीच शक्ति बाँडफाँड के कसरी गर्ने भन्ने बारेमा पनि दुई अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल समेतको समझदारीका आधारमा खाका निर्माण गर्नेछ। प्रधानमन्त्री ओली र प्रचण्डबीच शुक्रबार बालुवाटारमा भएको सहमति अनुसार महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा भीम रावल, पम्फा भूषाल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल र जनार्दन शर्मा सदस्य रहेका छन्। कार्यदलले पार्टी एकताका लागि भन्ने उपाध्यक्ष वामदेव गौतमले केही दिनअघि प्रस्तुत गर्ने गरेका 6 बुँदे प्रस्तावकै वरिपरि रहेर पार्टी तथा सरकार सञ्चालनको खाका निर्माण गर्दैछ। दुई अध्यक्षबीच भएको सहमतिबारे जानकार एक स्थायी कमिटी सदस्यले भने, नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला साउन 13 गते गौतमले एकता सम्बन्धी प्रस्ताव भन्दै 6 बुँदे खाका ल्याएका थिए। त्यसमा ओलीले महाधिवेशनसम्म अध्यक्ष नछान्ने र उनले पुरै कार्यकाल सरकार चलाउने उल्लेख छ भने महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अधिकारसहित पार्टी अध्यक्षको जिम्मेवारी प्रचण्डको हुने प्रस्ताव गरिएको छ। ती सदस्यले पौडेल नेतृत्वको कार्यदलले महाधिवेशन केन्द्रित गरी पार्टी सञ्चालनको खाका ल्याउने बताएका छन्। महाधिवेशनसम्मकै खाका बनाउने जिम्मेवारी दिएको हुनाले सो मसौदा तयार गर्दा कार्यदलभित्रै पनि आफू अनुकूल हुने गरी बनाउनका लागि तीव्र रस्साकसी हुनेछ ती नेताले भने। सोही आकलन गरेर हुन सक्छ सो कार्यदलमा पार्टीका तिनै खेमाका दुई दुईजना प्रभावशाली स्थायी कमिटी सदस्यहरूलाई राखिएको छ। संयोजक पौडेल र पोखरेल ओली निकट हुन् भने रावल र पाण्डे नेपाल निकट स्थायी कमिटी सदस्य मानिन्छन्। त्यसैगरी पम्फा भूषाल र जनार्दन शर्मा प्रचण्ड निकट मानिन्छन्। नेकपाको माघमा भएको केन्द्रीय कमिटिको बैठकले चैत्र 25 देखि 30 गतेसम्म एकता महाधिवेशन गर्ने निर्णय गरेको थियो। कार्यदलले वरिष्ठ नेता नेपालको पनि पार्टी र सरकार सञ्चालनमा भूमिका परिभाषित हुने गरी प्रस्ताव तयार गर्नेछ। कार्यदलको वरिष्ठ नेता माधव कुमार नेपालको भूमिका पनि परिभाषित गर्नेछ। अर्का एक स्थायी कमिटी सदस्यले भने दुवै अध्यक्षबीच सरकार सञ्चालन गर्दा पार्टीसँग समन्वय गर्ने विधि समेत कार्यदलले निर्धारण गर्ने गरी सहमति भएको छ। महासचिव विष्णु पौडेलले दुई अध्यक्षबीचको सहमतिले पार्टीलाई विभाजनबाट रोकेको दावी समेत गरे। पौडेलले यो कार्यदल गठन भएसँगै पार्टीका विवादलाई संस्थागत ढंगले समाधान गरेर अगाडि बढ्ने आधार तय भएको बताएका छन्। कतिपय मानिसले नेकपामा विग्रहको कल्पना गरेका थिए, तर आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टीमा विग्रह हुँदैन, एकता असूक्ष्म रहन्छ भन्ने सुनिश्चित भएको छ। पौडेलले भनेका छन्, नेकपामा विग्रहको खोजी गर्ने तत्त्वहरूलाई पनि अब नेकपाभित्र खेल्न त्यस्ता व्यर्थ कोसिस नगरे हुन्छ। कार्यदलको पार्टीका विवाद र समाधानका उपाय के के हुन् भनेर छिटोभन्दा छिटो प्रतिवेदन पेश गर्ने पनि उनले बताएका छन्। उनका अनुसार त्यो प्रतिवेदनलाई आधार बनाएर दुई अध्यक्षले विवाद समाधानको प्रस्ताव पार्टीको औपचारिक कमिटीमा पेश गर्नेछन्। प्रधानमन्त्री ओलीबाट सरकार र पार्टी सञ्चालन राम्रोसँग हुन नसकेको भन्दै पार्टीभित्र असन्तुष्ट पक्षले ओलीले कम्तीमा एक पद छान्नुपर्ने बताउँदै आएका थिए। विवादको कारण असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठक राम्रोसँग सञ्चालन हुन समेत सकेको छैन। पौडेलले कुरा गर्दै कार्यदलले शनिबारबाटै काम सुरु गर्ने बताएका छन्। उनले भने, चाँडै नै सहमतिको मसौदा प्रस्तुत गर्नेछौँ, तर नेपाल निकट एक स्थायी कमिटी सदस्यले भने कार्यदलमा विषयवस्तु कसरी प्रस्तुत हुन्छन् र कार्यदलको कार्यविधि कसरी निर्धारण हुन्छ त्यसका आधारमा मात्र यो पछिल्लो घटनाक्रमबारे धारणा प्रष्ट पारिने बताएका छन्। कार्यदलले के निष्कर्ष दिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले पार्टी र सरकार विधिसम्म सञ्चालन हुनुपर्छ भनेर भन्दै आएका हौँ, ती स्थायी कमिटी सदस्यले भने। कार्यदलले अहिलेसम्म स्थायी कमिटिको बैठकमा उठेको विषयवस्तुहरूलाई समेटेर समेत प्रस्ताव तयार पार्ने बताइएको छ। गत बुधबार एके1 टेलिभिजनसँगको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिनभित्रै नेकपाको विवाद समाधान गर्ने बताएका थिए। त्यसको भोलिपल्टै ओली र अर्का अध्यक्ष प्रचण्डबीच 4 घण्टा लामो छलफल भएको थियो। त्यसपछि कार्यदल गठन गर्ने वातावरण तयार भएको हो। यो सँगै झन्डै 2 महिनादेखिको नेकपाको विवादको डेडलक अन्त्य हुने अपेक्षा नेता कार्यकर्ताहरूले गरेका छन्।